धनगढीमा छालाको रोग सम्बन्धी अस्पताल खोल्ने भनेर अन्तिममा आएर त्यसलाई चाहिँ चर्चको रूप दिएर जुन धरानमा देखिएको घटना पुनः धनगढीमा दोहोरिएको छ। यो घटनाले यति बेला सम्पूर्ण मिडियाहरू नै तरङ्गित बनिरहेको छ। कैलालीको धनगढीमा अस्पताल खोल्ने भन्दै चर्च निर्माण गरिएको छ। धनगढी उपमहानगरपालिका–७ मनेहरामा छालाको अस्पताल खोल्ने भन्दै चर्च निर्माण गरिएको हो। जग्गाधनी प्रभाकर भण्डारीबाट 15 वर्षका लागि जमिन लिजमा लिएर चर्च निर्माण गरिएको छ। लेटमेन धनगढी प्रालि नामक संस्था नै खडा गरेर 4.5 कट्ठा जग्गा लिजमा लिएको छ। तर सेमिनार र तालिम चलाउने भन्दै वडा कार्यालयबाट इजाजत लिएर सो भवनमा नेपाल लाइफ वर्ड मिसनले अहिले चर्च चलाएको छ। चर्चमा इसाई रिलिजन प्रचार गर्ने दुईजना कोरियन नागरिक समेत रहेको बताइएको छ। भवन निर्माणको काम करिब 9 महिनामा सिध्याएर असार 15 गतेदेखि नेपाल लाइफ वर्ड मिसनले धनगढी मण्डली सञ्चालनमा ल्याइएको छ। छालाको अस्पताल खोल्ने भन्दै स्थानीयलाई झुकाएर आलिशान चर्च भवन निर्माण गरेर सङ्गति गर्न थालेपछि स्थानीयहरूले थाहा पाएका हुन्। 4.5 कट्ठा जग्गा 15 वर्षका लागि लिजमा लिएर अस्पताल बनाउने भन्दै हाल चर्च चलाइएको चर्च नजिकै घर भएका विमल पाण्डेले बताएका छन्। स्थानीयलाई जानकारी नै नदिएर रातारात समुदायमा चर्च बनेको र यो बन्द गर्नुपर्ने हाम्रो माग रहेको उनले बताए। इसाईको बसोबास नभएको समुदायमा यसरी झुक्क्याएर चर्च खोल्नु त भएन नि, यो बन्द हुनुपर्दछ भन्ने माग हाम्रो रहेको उनले बताएका छन्। मोतीचोकमै घर भएका रणबहादुर बोहराले भवन बनाउँदा 10 पटकसम्म गएर सोधपुछ गर्दा समेत चर्च बन्न लागेको कुरा लुकाइएको बताएका छन्। उनले आर्थिक अवस्था र चेतनाको स्तर कमजोर भएका व्यक्तिहरूलाई आर्थिक र स्वर्ग जाने प्रलोभन देखाएर धर्म परिवर्तन गर्ने समुदायमा चर्च खोलिएकाले बन्द गर्नुपर्ने बताएका छन्। यस्तै भवन बन्न लाग्दा छालाको अस्पताल बन्दैछ भनेर वडा अध्यक्ष मोती राणाले समेत झुटो बोलेको स्थानीय राजेन्द्र चन्दले गुनासो गरेका छन्। उनले भवन बन्दै गरेको देखेपछि काम गर्नेहरूले केही कुरा नबताएपछि वडामा बुझ्न जाँदा अध्यक्ष राणाले छालाको अस्पताल बन्न लागेको भन्दै झुटो बोलेका हुन्। चर्च नजिकै घर भएका खगेन्द्रनाथ योगीले भवन निर्माण गर्दा कामदारलाई समेत कुनै कुरा बोल्न नदिएको बताएका छन्। उनले स्थानीयले चासो राख्दा कम्पनी निर्माण हुन लागेको मात्रै आफूहरूलाई बताइएको दावी गरेका थिए। भवन निर्माणको काम दिनमा भन्दा रातिको समयमा गरिएको योगीले बताए। पार्किङ क्षेत्र छाडेर 4.5 कट्ठामा बनेको दुई तले भवन निर्माणको काम असोजमा सुरु गरेर जेठमा सकिएको र 2081 वैशाख 6 गते 7 नम्बर वडा कार्यालयबाट सेमिनार र तालिम सञ्चालन गर्ने इजाजत लिएर असार 15 गतेबाट इसाई सङ्गति लाग्न थालिएको थियो। चर्चमा दुईजना दक्षिण कोरियाका नागरिक पनि धर्म प्रचार गर्न बसेको पाइएको छ। आफू 10 वर्षदेखि नेपालमा बस्दै आएको तथा सहयोग गर्न चर्चमा बसेको ती कोरियन नागरिकले बताएका छन्। उनले चर्चमा सहयोग गर्न बसेको तर आफ्ना बारे थप कुरा सोध्न नपाउने बताएका थिए। लेटमेन धनगढी प्रालि नामक इसाई एनजिओले जग्गाधनी भण्डारीबाट वार्षिक 3 लाख भाडा दिने समझदारीमा जग्गा लिजमा लिएर भवन निर्माण गरेको छ। लेटमेनले मासिक 25,000 भाडा तिरेर करोडौँ लगानी गरेर भवन निर्माण गरी मासिक 15,000 भाडामा चर्चलाई भवन प्रयोग गर्न दिएको पास्टर प्रशान्त राईले बताएका छन्। 15 वर्षदेखि भवन समेत भण्डारीकै हुने शर्तमा जग्गा लिजमा लिएको लेटमेनले छालाको अस्पताल नभएर सौन्दर्य सम्बन्धी क्लिनिक खोल्न भवन बनाएको र अहिले धनगढी मण्डलीलाई भवन प्रयोग गर्ने समझदारी भएको पास्टर राईको दावी छ। कसैलाई कम्पनी कसैलाई छालाको अस्पताल स्थापना गर्न भन्दै जनश्रमदानमा निर्माण गरिएको भवनमा नेपाल लाइफ वर्ल्ड मिसनले धनगढी मण्डली नामक चर्चमा चहलपहल बढेपछि मात्र स्थानीयले थाहा पाएका थिए। सोलुखुम्बु जिल्ला घर बताउने चर्चका पास्टर प्रशान्त राईले वडा कार्यालय, नगरपालिका, जिल्ला प्रशासन कार्यालयबाट इजाजत लिएर चर्च चलाएको बताएका छन्। तर इजाजत प्राप्त गरेको प्रमाण देखाउन भन्दा अर्को दिन देखाउने भन्दै पास्टर राई पन्छिएका थिए। चर्चमा हरेक शनिबार सङ्गति लाग्ने गरेको छ। चर्चभित्र भुइँतलामा भान्साकोठा, बाल सङ्गति कोठा, आमा सङ्गति कोठा, पुरुष सङ्गति कोठाहरू निर्माण गरिएको छ। पहिलो तलामा प्रवचन कक्ष, कोरियन नागरिकको बस्ने कोठा निर्माण गरिएको छ। चर्चमा 10 वर्षदेखि इसाईमा लागेकोदेखि भर्खरै इसाई स्वीकार गरेका व्यक्तिहरू समेत भेटिएका थिए। चर्च परिसरमै प्रदेश 31 22 6 5692 नम्बरको कार पार्किङ गरिएको थियो। कारको अगाडिको सिसामा अस्पताल जनाउने अङ्ग्रेजी एच लेखिएको लोगो टाँसिएको छ। इसाईको प्रचारमा आएका कोरियनहरूलाई गाउँ लैजाँदा सो गाडीको प्रयोग हुने बताइएको छ। यसरी अस्पताल खोल्ने भन्दै अस्पतालको बिल्डिङ निर्माण गरेर त्यसलाई चर्चको रूप दिएर चर्चका गतिविधिहरू गरिनु कतिको जायज छ त? यो कानुनी ढङ्गले र नेपालको संविधानको हिसाबले कतिको सही छ? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको विचार तल कमेन्टमा बताउन नभुल्नु होला है त।